नमस्कार, म बसन्त पोखरेल, नागरिक शक्ति नेपालको केन्द्रीय सदस्य तथा कपिलवस्तु जिल्ला संयोजक। आज म यहाँहरूलाई हामी नेपालीहरूको शैली स्वभाव कस्तो छ र राजनीतिप्रति हाम्रो बुझाइ कस्तो छ, राजनीतिलाई हेर्ने दृष्टिकोण कस्तो राखिएको छ र भाष्य कस्तो निर्माण गरिएको छ, यो विषयमा एकदम छोटो बोल्न गइरहेको छु। जब प्रचण्ड सत्तामा आए 62-63 पछि, त्यसपछि उनको मुखबाट म यो देशलाई सिङ्गापुर बनाउँछु भनेर निस्कियो। तर सिङ्गापुर ली क्वान युले कसरी बनाएका थिए भन्ने कुरा सायद उनले बुझेन। सिङ्गापुर बनाउन त ली क्वान युले जुन बाटो, जुन नीति अपनाएका थिए त्यो नीतिमा जानुपर्ने हो नि। नीति सोमालिया बनाउने जस्तो अपनाउने अनि देश चाहिँ सिङ्गापुर बनाउँछु भनेर सिङ्गापुर बन्छ। कुनै पनि देश नेताले बनाउने, नेताले चलाउने होइन, नीतिले चल्नुपर्छ, नीतिबाट बन्नुपर्छ। र आजसम्म संसारको जुनसुकै मुलुकको हामीले इतिहास हेऱ्यौँ भने हो, नेताले अगुवाई गरेको छ, नेताले नेतृत्व लिएको छ, तर देश चाहिँ नीतिले नै बनेको छ र नीतिले नै बन्छ। ली क्वान युले सिङ्गापुर हातमा लिँदा कस्तो थियो र पछि सिङ्गापुर हस्तान्तरण, अर्को पुस्तालाई हस्तान्तरण गर्दा कस्तो बनाएर हस्तान्तरण गरे, त्यसका लागि कुन नीति अपनाए। अहिले पनि केही रहरले राजनीतिमा आएकाहरू जस्तो देखिन्छ हेर्दाखेरि, उनीहरूले यो बनाउँछु त्यो बनाउँछु, देशलाई यस्तो बनाउँछु त्यस्तो बनाउँछु भने निकै सुन्नमा आइरहेछ। त्यस्तो बनाउन सक्ने भए, त्यति सजिलै मुखले बोलेर जति सजिलो छ त्यति सजिलै हुने भए आजसम्म बन्दैन थियो होला। नेपाल कस्तो ठाउँमा छ, नेपाल भन्ने देश भूराजनीति रूपमा कति जटिल स्थानमा छ भन्ने कुरा हेक्का राख्नु पर्दैन। नीति त्यो किसिमले अवलम्बन गर्नुपर्छ। हो, राजा महेन्द्रले सिङ्गापुर बनाउँछु भनेर सायद कहिले पनि भनेन, तर राजा महेन्द्रले जुन नीति अपनाएका थिए त्यो नीति अनुसार देश चल्दिएको भए आज सिङ्गापुरभन्दा धेरै माथि हुन्थ्यो हाम्रो देश। देश नेताले बनाउने हो, नेताले अग्रसरता लिने हो, नेताले लिडरसिप लिने हो, नेताले अगुवाई गर्ने हो। देश बनाउने नीतिले नै हो। देश बनाउनलाई नीति, सिद्धान्त, विचार चाहिन्छ। हामी अङ्ग्रेजीमा भन्छौँ भिजन भन्छौँ नि, त्यो चिज चाहिन्छ देश बनाउनका लागि। ब्रुक्क उफ्रेर यो बनाउँछु त्यो बनाउँछु भनेर देश बन्दैन, देश भड्खारोमै जाने हो। 2007 सालमा राजा त्रिभुवन आफू मोजमस्ती गर्न नपाएर राणाहरूको एउटा राजाको मर्यादाभित्र, एउटा बन्धकभित्र बसेर राजकाज चलाउनु पर्ने अवस्थाबाट मुक्ति भएर साँडे जस्तो उफ्रिन नपाएको हुनाले देश बुझाउन दिल्ली गएका थिए होइन। राणाहरूले भलै आफ्नो सत्ता जोगाउन सकेनन् होला, तर देश चाहिँ 2 वर्षको नाबालक ज्ञानेन्द्रलाई सिरपेच लगाइदिएर भए पनि देश चाहिँ राणाहरूले जोगाइदिएका हुन् त्यति बेला। त्यसपछि काङ्ग्रेसीहरूको हातमा सत्ता पर्यो, खोला नाला बिक्री हुन थाले विदेशीलाई, भ्रष्टाचार बढ्न थाल्यो, भूराजनीति अवस्थिति त्यति बेलाको परिस्थितिलाई मध्यनजर गरेर त्यति बेलाको जियोपोलिटिक्सलाई चाहिँ उपयोग गर्दै राजा महेन्द्रले पञ्चायती शासन व्यवस्था लागू गर्नुभयो। त्यो पनि देश जोगाउनकै लागि गर्नुभएको थियो। पञ्चायती शासन व्यवस्थामा देशले कति फड्को मारेको थियो, एकपटक इतिहासको पाना पल्टाएर हेरौँ न। त्यसपछि 46 सालमा फेरि ब्रुक्क उफ्रे नेपालीहरू, बहुदल चाहियो भनेर। आज जसरी यो चाहियो र त्यो चाहियो भनेर उफ्रिरहेछन्। आफ्नो विवेक प्रयोग नगरिकन अर्काले भनिदिएको भरमा, अर्काले सुनाएको भरमा, सोसल मिडियामा सामाजिक सञ्जालमा जे जे आउँछ त्यही देखेको भरमा जसरी हामी नेपालीहरू भेडा जस्तो भएर आज कुदिरहेछौँ, 46 सालमा पनि नेपालीहरू त्यसरी नै कुदेका थिए र 46 सालपछि आज देश कहाँ पुग्यो? 47, 48, 49, 50, 51, 5 वर्ष बित्न नपाउँदै बन्दुक उठ्यो देशमा। फेरि 2051-52 सालमा बन्दुक उठ्यो होइन, कहाँ पुग्यो त्यसपछि? 62-63मा जो जो नेपालीहरूले हिजो ज्ञाने चोर देश छोड भनेर ज्ञानेन्द्र विरुद्ध नाराबाजी गरेर उफ्री पाफ्री गरेका थिए, त्यही मान्छेहरू आज केपी चोर, शेरबहादुर चोर भनेर उफ्रिरहेछन्। बेलैमा आफूले बुद्धि पुर्याएको भए, बेलैमा विवेक पुर्याएको भए आज यो दिन आउँथ्यो। आफ्नो विवेक प्रयोग गरेको भए, अर्काले भन्या भरमा, अर्काले सुनाएको भरमा पछि पछि दौडिने काम बन्द गरेर सो विवेक प्रयोग गर्न सकेको भएदेखि आज यो दिन आउँथ्यो। आज फेरि त्यही राजा ज्ञानेन्द्रलाई खोज्नुपर्ने अवस्था आएको छ कि छैन? जसरी 2046 सालमा भेडा जस्तो भएर एउटा भेडाको नाइके गोठालो जसरी अघि अघि कुदेर पछि पछि भेडाहरू दौडिन्छन्, त्यसै गरी 46 सालमा पनि कुदे नेपालीहरू। 62-63मा पनि भेडा जसरी नै कुदे। गणतन्त्र भनेको के हो भन्ने कुरा नबुझिकन गणतन्त्र चाहिन्छ, सङ्घीयता के हो नबुझिकन सङ्घीयता चाहिन्छ, धर्मनिरपेक्षता के हो नबुझिकन धर्मनिरपेक्षता चाहिन्छ, जातिवाद धर्मवाद के हो भन्ने कुरा नबुझिकन त्यो चाहिन्छ भनेर कुद्या हुनाले देश बर्बाद भएन। आफूलाई चाहिएको कुरा के हो त्यो कुरा प्राप्त हुँदाखेरि के के बेनिफिट हुन्छ र त्यो कुरा प्राप्त नहुँदा के के घाटा हुन्छ भन्ने कुरा बुझेर संयमता अपनाएर अगाडि बढेको भए आज यो दिन आउँथ्यो। राजनीतिलाई आज केटाकेटीको खेल बनाइएको छ, विडम्बना छ हामी कहाँ। दुबई र कतारमा बसेर काम गर्ने नेपालीले दुबई र कतार कसरी सम्पन्न भयो, त्यहाँका नेताहरूले, त्यहाँका राजाहरूले कुन नीति अपनाएर, कुन नीतिलाई प्रयोगमा ल्याएर दुबई कतारहरू बनाए, सम्पन्न गराए भनेर बुझ्दैन। तर दुबई र कतारको जस्तो चिल्लो सडक र ठुला गाडी चाहिन्छ उसलाई। मलेसिया बसेर काम गर्ने नेपालीले महाथिर मोहम्मदले मलेसिया कसरी निर्माण गरेका थिए भनेर बुझ्दैन, तर उसलाई मलेसिया जस्तो सम्पन्न देश चाहिन्छ। सिङ्गापुरको उदाहरण दिने नेता र सिङ्गापुरको उदाहरण दिने आम नेपालीले ली क्वान युले सिङ्गापुर बनाउनको लागि कुन नीति अपनाएका थिए भनेर बुझ्दैन। आज चाइनाको उदाहरण दिने नेपालीहरूले देङ स्याओपिङले चाइना कसरी बनाएका थिए, उनले कुन नीति अपनाएका थिए र कतिसम्म जोखिम मोलेका थिए, भूराजनीतिलाई कसरी सन्तुलित तुल्याएका थिए भन्ने कुरा बुझ्दैन। उसलाई चाइना जस्तो देश सम्पन्न चाहिन्छ, चाइनिज जस्तो मेहनत गर्ने नागरिकहरू मन पर्दैन, तर देश चाहिँ चीनको जस्तो सम्पन्न चाहिन्छ। अमेरिका कसरी बनेको थियो, अमेरिकाको हिजोको इतिहास के थियो, आज अमेरिका कसरी बनेको छ भन्ने कुरा बुझ्दैन नेपालीले, तर त्यो नेपालीलाई अमेरिका जस्तो सम्पन्न देश चाहिन्छ। पहिला बुझ्नु पर्यो नि। हामीले जति जति देशको उदाहरण दिन्छौँ, जति जति देशको नाम लिन्छौँ, जति जति नेताहरूको नाम लिन्छौँ, उनीहरू कुन बाटोमा हिँडेका थिए, उनीहरूले कुन नीति अपनाएका थिए, उनीहरूको देश कस्तो भूगोलमा थियो, गजब लाग्छ। यदि सिङ्गापुर जस्तो यो देशलाई बनाउने हो, यदि मलेसिया जस्तो सम्पन्न बनाउने हो, साउदी दुबई जस्तो सम्पन्न बनाउने हो, चीन जस्तो सम्पन्न बनाउने हो, अमेरिका जस्तो बेलायत जस्तो सम्पन्न बनाउने हो भने सबभन्दा पहिला शिक्षा र स्वास्थ्यभित्रको व्यापारीकरण बन्द गर्नुपर्छ। शिक्षा र स्वास्थ्यभित्रको राजनीतिकरण बन्द गर्नुपर्छ सबभन्दा पहिला। कर्मचारीभित्र भएको राजनीतिक दलको सङ्गठनहरू खारेज गर्नुपर्छ सबभन्दा पहिला। मजदुर सङ्गठन, उद्योग धन्दाभित्र भएका राजनीतिक दलका मजदुर सङ्गठनहरू दलका मजदुर सङ्गठनहरू खारेज गर्नुपर्छ र उद्योग धन्दालाई स्मुथली चल्ने वातावरण बनाउनुपर्छ। जनमुखी कर प्रणाली लागू गर्नुपर्छ। जथाभावी जनताको टाउकोमा, आम नागरिकको टाउकोमा कर थोपारेर संसारको कुनै पनि देश बनेको छैन र बन्दैन पनि। कुनै पनि देश सम्पन्न हुनको लागि आफ्नो जनतासँग कर उठाएर देश बनाउने होइन, जनतालाई उत्पादनमा लगाएर, उत्पादन गरेर, निर्यात गरेर त्यसबाट आएको पैसाले देश बनाउने हो। हरेक क्षेत्रमा राजनीतिकरण, हरेक क्षेत्रमा राजनीतिकरण, अनि बन्छ देश। राजनीति भनेको संसदमा मात्रै गरिनुपर्छ। स्थानीय निकायलाई सबभन्दा पहिला निर्दलीय बनाउनुपर्छ। संसदले मन्त्री बन्न नपाउने कानुनी व्यवस्था ल्याउनुपर्छ। भ्रष्टाचार हामी कहाँ बढ्नुको मुख्य कारण यति हो। ओडामा पनि त्यही पार्टीको मान्छे छ, नगरमा पनि त्यही पार्टीको छ, संसद पनि त्यही पार्टीको छ, मन्त्री पनि त्यही पार्टीको छ, अनि मिलिजुली खाँदैनन्। अदालतमा न्यायाधीश त्यही पार्टीको छ, पत्रकार त्यही पार्टीको छ, शिक्षक त्यही पार्टीको छ, कर्मचारी त्यही पार्टीको छ, डाक्टर त्यही पार्टीको छ, सारा सब पुलिस त्यही पार्टीको छ, अनि बर्बाद हुँदैन। काङ्ग्रेस, एमाले, माओवादीहरूको अति राजनीतिकरण भयो भनेर नयाँ आएका उदाएकाहरू पनि आज त्यही बाटोमा छन्, जहाँसुकै आफ्नो दलको सङ्गठन बन्छ देश। जुन बाटोमा अहिले हामी दौडेका छौँ, जसरी हामी हिँडेका छौँ, यसरी देश बन्ने त धेरै टाढा कुरा, देश बच्दा पनि बच्दैन। देश बचाउने हो र देश बनाउने हो भने आवेग होइन, पहिला विवेक प्रयोग गर्नुपर्छ। भिडको पछाडि दौडिनु हुँदैन। भिडले कहिले पनि राम्रो गरेको छैन। 2046 सालको भिडलाई हेरौँ, त्यसले पनि देशलाई भड्खारोमा हाल्यो। 2062-63 को भिडलाई हेरौँ, त्यसले पनि भड्खारोमा हाल्यो। गएको भदौ 23 र 24 को भिडलाई हेरौँ, त्यसले पनि भड्खारोमै हालेको हो। र अब जुन भिड जम्मा हुँदैछ, यो भिडले पनि देशलाई भड्खारोमा हाल्छ। नमस्कार।